पहिला मेयर भनेको मलाई के हो थाहा थिएन, तर अहिले मेयर भनेको मेयरको पावर कति हुन्छ भनेको त बालेन दाइले हेरेर थाहा भइरहेछ नि त। युथहरूमा केही नभने अलिकति एउटा सोर्स, एउटा हुन्छ नि, एउटा ऊर्जा चाहिँ जागेको छ कि बालेन दाइलाई देखेर। अब चाहेकै मान्छे त्यस्तो कि निडर एकदम अटोट खालको हुनुपर्छ क्या।
ए हजुर हजुर।
र म भाग्यमानी ठान्छु आफूलाई त्यो अपर्च्युनिटीको लागि जुन चाहिँ मैले नेपालमा ग्र्याब गर्न पाइरहेको छु त्यो क्षेत्रमा। हेरौँ अब कहाँसम्म जान्छ। अब सिसन बानी दाईहरू भनेको त धेरै ठुलो हस्ती होइन, उहाँहरूले पनि अब रेकग्निसन दिइसकेपछि चाहिँ नि राम्रो लाग्छ त्यो सबै गर्दाखेरि, सोच्दाखेरि।
हजुर।
अस्ति भर्खर त्यति प्लेन क्र्यास हुँदाखेरि हो सबैको ज्यान चाहिँ महत्त्वपूर्ण थियो, तर उहाँहरूको लागि चाहिँ सम्मानसहित अब नेपालको फ्ल्याग झुकाउने भन्ने चाहिँ कुरा चल्यो। तर हाम्रो जुन यो मुगलिनमा गएको ज्यान थियो उहाँहरूको चाहिँ एकदम लाइफलेस जस्तो गराइदिनु भयो कि उहाँहरूले। यो सिप भनेको 202 कन्ट्रीमै बिक्ने सिप हो, जहाँ गए नि आफूले आफूलाई पाल्न सकिन्छ। त्यही भएर बेस्ट अफ लक है जुन चाहिँ नि अब आउँदै हुनुहुन्छ। यो क्षेत्र चाहिँ एकदम वाइड र ओपन छ। म चाहिँ सेफ हो, म चाहिँ इन्डिया र कतारमा चाहिँ बसेर अहिले हालसालै नेपाल आएको।
ए हजुर, कुन? ए हजुर हजुर।
हजुर, भर्खरै 1-2 महिना भएको छ म आएको चाहिँ नि।
ए हजुर हजुर।
अब आउने बित्तिकै त्यस्तो त्यस्तो घटना चाहिँ बाहिर बसेर सुन्दा पनि आफूलाई पनि नराम्रो लाग्छ।
हजुर हजुर।
सुधार चाहिँ लिएर आउनुपर्छ यो कुराहरूमा।
हजुर
अब त्यो मात्रै नभएर जस्तै कि हाम्रो अब इन्टरनेसनल एयरपोर्ट अब यो जुन पोखरामा बनेको छ त्यसको बनाउने अवधि भनेको 5 वर्षको थियो, तर अहिले जसोतसो गरेर 8 देखि 9 वर्षमा सकेको छ होइन।
हजुर। उम्,
अब त्यही इन्टरनेसनल एयरपोर्ट बनाउँदा बनाउँदा त्यही अब मुगलिनदेखि लिएर पोखरासम्मको रोड बनाउने भन्ने प्रोजेक्ट पनि चलेको थियो, जुन चाहिँ नि अहिलेसम्म पनि सुधार भएको छैन।
उम्,
सुरु भएको 3 वर्ष जति हुन लागिसकेको छ, जुनले गर्दा पनि धेरै वायु साधनहरू भन्दा पनि अझै त्यो रोडमा गुड्ने चिजहरू पनि बढी एक्सिडेन्टहरूमा पर्ने, एक्सिडेन्टको कजहरू पर्ने, जस्तै कि अब खाल्टोखुल्टीहरू स्लिपरीबाट अब नियन्त्रण गर्नुपर्ने।
अँ, हो, हो।
जस्तै कि हामी विदेशहरू बसेर आएको एउटा यङस्टर्सहरूलाई जुन हुन्छ नि होइन, नेपालमा बस्न उनीहरूलाई इच्छा नै हुँदैन क्या यस्तो यस्तै कुराहरूले, यो गभर्मेन्ट पोलिटिक्सहरूको कारणहरूले गर्दा पनि होइन। त्यो कुराहरूमा चाहिँ नि अब युथ उठेर हुन्छ कि अब यो कसरी हुन्छ होइन, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै कि अब अस्ति एयरप्लेन क्र्यास हुनुभन्दा अब केही दिन अगाडि मात्रै मुगलिनमा त्यत्रो 65जना मान्छेहरू पनि बित्नु भएको थियो नि त।
उम्,
त्यो कुराहरूलाई चाहिँ कसैले सबै अब सरकारले नै नजरअन्दाज गर्नुभयो। अब यहाँ अस्ति भर्खर त्यति प्लेन क्र्यास हुँदाखेरि हो सबैको ज्यान चाहिँ महत्त्वपूर्ण थियो, तर उहाँहरूको लागि चाहिँ सम्मानसहित अब के अरे हाम्रो नेपालको फ्ल्याग झुकाउने भन्ने चाहिँ कुरा चल्यो। तर हाम्रो जुन यो मुगलिनमा गएको ज्यान थियो उहाँहरूको चाहिँ एकदम लाइफलेस जस्तो गराइदिनु भयो कि उहाँहरूले। तिनीहरूलाई पनि प्रायोरिटाइज चाहिँ गर्नुपर्छ, सबै फ्यामिलीहरूलाई पनि गर्नुपर्छ, भएन भनेर एउटा जुन मुगलिनमा जुन त्यो माथिबाट ढुङ्गा खसेर चाहिँ नि यो जुन बस एक्सिडेन्ट भएको थियो, ड्राइभर चाहिँ बित्नुभयो, बाँकी प्यासेन्जरहरूलाई चाहिँ बचाउनु भयो नि।
उम्,
उहाँहरूलाई पनि केही राहतको सिस्टम हुनुपर्ने थियो, राहत दिनुपर्ने थियो, या फिर उहाँको पनि नाम एकदम उच्च चाहिँ सम्मान दिनुपर्ने थियो। धेरै कुराहरूमा चाहिँ झुकेको हुन्छ। जस एउटा पोजिसनमा भएको मान्छेलाई मात्रै भ्यालु होइन कि पुरै जनतालाई चाहिँ इक्वल म्यानरमा चाहिँ हेर्नुपर्ने हुन्छ सबैजनाले होइन। त्यो चाहिँ अब सरकारले चाहिँ बुझ्नुपर्ने कुरा हो। अब हाम्रो भनाइले मात्रै चाहिँ उहाँहरू चेन्ज हुनु आफ्नो नीति नियम।
उम्,
अब जस्तै कि मेन प्रब्लम नेपालको भनेको अनस्टेबल गभर्मेन्ट छ।
उम्, उम्।
एउटा स्टेबल गभर्मेन्ट हुने भने एउटा नियम लागु होला सायद, त्यसले गर्दा चाहिँ धेरै सुधार आउन सक्छ।
त्यसको लागि त अब हाम्रो यो सिस्टम नै चेन्ज हुनु पऱ्यो, जुन अब डाइरेक्ट इलेक्टेड होइन भनौँ न, अब हाम्रो त्यो राष्ट्रपति होइन अथवा प्रेसिडेन्ट सिस्टम आयो भने चाहिँ होइन त्यो अलिकति स्टेबल होला होइन।
हजुर हजुर हजुर, त्यो पनि भयो। अब जस हाम्रो सबै नेताहरूको सोच यदि देश नै बनाउने हो भने चाहिँ नि त्यसरी एकअर्कामाथि फुटेर गर्नुभन्दा पनि जुटेर गरेको चाहिँ राम्रो होइन। एउटा स्टेबल गभर्मेन्टको इस्टाब्लिस गर्ने हो भने चाहिँ नि सधैँ एउटै नियम, एउटै रेगुलेसन, एउटै रेस्ट्रिक्सन्समा बस्ने नि देश धेरै नभए पनि 50% चेन्जेस चाहिँ नेपालमा आउँछ कि जस्तो मलाई लाग्छ है त्यो कुरामा चाहिँ।
हजुर हजुर, यहाँ चाहिँ जस्तो जानु सेफको पहिल्यैदेखि नै बाहिर तपाईँ?
हजुर, म चाहिँ अहिले 23 इयर्स ओल्डको, तर म चाहिँ 17 इयर्सदेखि चाहिँ नि बाहिर छु।
ए ए करियरै तपाईँले उताबाटै सुरु गर्नुभयो?
हजुर, म करियरै इन्डियाबाट सुरु गरेको, अनि अहिले चाहिँ जस विदेश बसेर आएको, फेरि पनि मेरो छोटो छुट्टी हो, म फेरि पनि फर्किने नै हो।
ए हजुर हजुर। ए तपाईँको क्षेत्र जुन छ नि त होइन, नेपालमा चाहिँ कस्तो छ अवस्था?
हजुर, अब मेरो क्षेत्र भनेको नि कस्तो भन्दा अलिकति पोलिटिक्सले बढी हम्मे हम्मे छ, जुन चाहिँले गर्दा अब धेरै कुराहरू पुऱ्याउनु पर्ने ठाउँमा बजेटहरू आएको ठाउँमा आधी बजेट काटेर केही बजेट मात्रै देखाएर चाहिँ विकासको नाममा केही बनाउने, धारा बनाउने हो कि के बनाउने हो, जुन बजेट चाहिँ जे एउटा स्पेसल हुन्छ नि, अब जेको लागि तोकेर आएको बजेट छ त्यसको लागि काम छोडेर चाहिँ जनताको मन भुलाउने बाटो जस्तो के।
हजुर। उम्, उम्, उम्,
अनि त्यो चाहिँ अलिकति चेन्ज गर्नै पर्छ। त्यो भनेको अब हाम्रो पहिलाको उसहरूले बुझ्नुहुन्न होइन, हाम्रो मम्मीहरू नै भनौँ न, हाम्रो मम्मी बुवाहरू हाम्रोभन्दा माथिको जुन हुनुहुन्छ हाम्रो उहाँहरूले चाहिँ अग्रजहरूले चाहिँ बुझ्नुहुन्न।
उम्,
अबको जेनेरेसनले चाहिँ खोजेको के हो भन्नेतिर चाहिँ नेताहरू चाहिँ लाग्नुपर्ने जस्तो मलाई लाग्छ कि होइन। अब हाम्रो क्षेत्रमा सबै कुरा राम्रो छ, अब बस्नलाई वातावरणदेखि लिएर होइन सबै कुरा राम्रो छ, त्यति विकासको आवश्यक चाहिँ छैन। अब जस्तै विकासको आवश्यक भनेको यही काठमाडौँमा अब कसरी हुन्छ, पोखरामा कसरी हुन्छ, मेन टुरिज्म एरियाहरूदेखि लिएर प्रमोट गर्नेदेखि लिएर तिनीहरूलाई चाहिँ बढी फोकस गर्नुपर्छ। जस मेरो क्षेत्रफल चाहिँ राम्रो छ त्यो खण्डमा, स्वच्छ हावापानीदेखि लिएर।
जस्तो तपाईँहरू कसरी हेर्नुहुन्छ, जस्तो पुरानो नेताहरू एक खालको छन् होइन, अहिले नयाँ जस्तो अब बालेन हर्क साम्पाङ जस्ता नयाँ युवाहरू पनि आइरहेको छ पोलिटिक्समा होइन, कसरी उहाँहरूलाई हेर्दा चाहिँ के लाग्छ अथवा केही तपाईँलाई आशा केही लाग्छ?
हजुर हजुर हजुर। अब बालेन दाई भनेको चाहिँ नि अब इन्सपिरेसन नै भइहाल्नु भयो होइन। अहिलेको युथहरूलाई अलिकति जागरुकता देखाउने नै बालेन दाई हुनुहुन्छ अहिलेको लागि। अब ओल्ड नेताहरूलाई पनि त्यसरी कोच्न चाहिँ मिल्दैन, करप्टेड हुनुहुन्छ, जे हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर नेपाललाई यो स्टेजसम्म ल्याउनु, चाहे पोजिटिभ चेन्ज आए चाहे नेगेटिभ चेन्ज आए, तर अहिलेसम्म धानेको भनौँ या फिर जे पनि भनौँ उहाँहरूले गर्नुभयो। तर अब त्यो भनेको सिस्टम अब चाहिँ लागु हुँदैन कि अबभन्दा पछिको पिँढीलाई चाहिँ त्यो सिस्टम लागु हुँदैन। युथले खोजेको के हो भन्नेतिर चाहिँ नि खोजेर नेताहरूले चाहिँ त्यसमाथि चाहिँ वर्कआउट गर्नुपर्ने हुन्छ क्या। जस्तै कि बालेन दाइले चाहिँ अहिलेको युथलाई चाहिएको के हो, जेनेरेसनमा चाहिएको के हो, अरूसँग कम्पेरिजन गर्नलाई नेपाललाई कसरी बेटर गर्न सकिन्छ या काठमाडौँलाई कसरी बेटर गर्न सकिन्छ भन्ने कुरा बालेन दाइले भर्खर स्टार्टिङ गर्नुभएको छ नि त। त्यो काठमाडौँको क्षेत्रफलबाट स्टार्ट भए पनि अहिले लगभग नेपालको 77वटा जिल्लामा भएको जति पनि यो म्युनिसिपालिटीहरू, नगरपालिका जति पनि छ नि, सबै मेयरहरूले चाहिँ सिक्नु भएको छ नि त आफ्नो दायित्व के हो भनेर। पहिला मेयर भनेको मलाई के हो थाहा थिएन, तर अहिले मेयर भनेको मेयरको पावर कति हुन्छ भनेको त बालेन दाइले हेरेर थाहा भइरहेछ नि त। युथहरूमा केही नभने अलिकति एउटा सोर्स, एउटा हुन्छ नि, एउटा ऊर्जा चाहिँ जागेको छ कि बालेन दाइलाई देखेर। अब चाहेकै मान्छे त्यस्तो कि निडर एकदम अटोट खालको हुनुपर्छ क्या।
तपाईँको चाहिँ के छ, जस्तो विदेश कति बस्नुहुन्छ होइन, फर्किनुहुन्छ फर्किनुहुन्न अथवा के छ योजना तपाईँको चाहिँ?
हजुर। अब यस्तै अब हामी भनेको मिडल क्लास फ्यामिलीबाट बिलङ गर्ने मान्छेहरू, अब स्टार्टअप बिजनेस स्टार्टअप गर्नको लागि पनि अब नेपालको सिस्टम जुन छ नि, अब जस्तै कि बढी ऋणमा पनि बढी ब्याज लाग्ने, मिटर ब्याज सिस्टमहरू, ऋणमा लगानी गर्न मिल्दैन, डुब्नेको चान्सेस डर सबैलाई हुन्छ। जे होस् आफूले जति कमाइन्छ त्यतिले पुग्दाखेरि चाहिँ नि फ्यामिलीलाई पुगेछ भन्ने हिसाबले नि विदेशै ठिक लाग्छ मलाई चाहिँ है। बस्नदेखि लिएर अब आफूले पठाएको पैसाले घर परिवार राम्रो चलेछ, राम्रो भएछ भने चाहिँ नि विदेशै ठिक लाग्छ मलाई चाहिँ।
तर अब यो धेरै युवाहरू अहिले पनि गइरहनु भएको छ दैनिक रूपमा होइन, पढ्नलाई, काम गर्नलाई।
हजुर हजुर
यो पाराले त अब देश नै खाली होला होइन, अथवा ल विदेश जाऊ सबै भनेर चाहिँ नि होइन छोडिदियो भने त देशै खाली होला जस्तो पनि त्यस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर। त्यो त अब फ्युचरै छैन नि सर, अब नेपालमा भन्नुपर्दाखेरि फ्युचरै छैन, आफूले स्कोप नदेखेको होइन। अब जस्तो कि म नेपालमै गर्छु नै भनेर आएको यो हालसाल चाहिँ होइन, म पोखराको मान्छे। अहिले जस्ट कस्तो भयो भन्दाखेरि मैले आफ्नो सिक्नेको फेजमा मैले नेपालमा पनि अलिकति आफ्नो टाइम इन्भेस्ट गरेँ सिक्नको लागि। अनि अब जस्तो कि मेरो यही सेम टाइम सेम एमाउन्ट, जस्तो कि अब मैले 8 घन्टा ड्युटी गर्दाखेरि विदेशमा मेरो अब म्याक्सिमम् भने पनि अब 100K जति आउँछ भने नेपालमा चाहिँ नि मेरो त्यही स्टार्टिङ प्राइस चाहिँ मेरो 25देखि लिएर 30सम्मको मात्रै मेन रेन्ज हुन्छ कि अब मेरो लेभलको सेफहरूलाई होइन। त्यो भनेको एकदम डाउनफल हो कि मान्छेलाई, जुन चाहिँ नि मान्छेले त्यो अफोर्डै गर्न सक्दैन कि एउटा सेफले चाहिँ आफ्नो स्किल्सलाई अफोर्ड गर्न सक्दैन।
हजुर।
अब 4 महिना बराबर नेपालमा 1 महिना हुन्छ कि हाम्रो। त्यही भएर चाहिँ त्यस्तो त्यस्तो कुराहरूले गर्दा नि अब हामी पनि अब के भन्नु, अब नेपालको सिस्टमले गर्दा हामी पनि सेल्फिसै हो होइन, बाध्यता भनौँ न, अब बाध्यता भन्दा नि एउटा सेल्फिस नै भनौँ सर, किनकि अब कम्पिटिसन भनेको अब एकअर्कासँगै हुन्छ नेपालमा होइन।
बाध्यता भन्नु पऱ्यो है।
अब आफू एउटा स्टेबल हुनलाई चाहिँ नि युथहरूले चाहिँ के रोज्नुपर्छ भन्दा अब जस्तो नेपालमा स्कोप देखिन्छ हुने खालले चाहिँ गर्न सकिन्छ भने चाहिँ नेपालमा स्कोप छ भने चाहिँ जस्तै नेपालको मुद्रा नेपालै जोगाउन सकियो भने चाहिँ नि फ्युचरमा चाहिँ नि एउटा स्कोप छ नेपालमा। तर यसरी नै रेमिटेन्सले नै धानिराख्ने हो भने चाहिँ नि स्कोप छैन हामी जस्तो मिडल क्लास फ्यामिलीहरूलाई चाहिँ।
हजुर। तपाईँको अहिले जस्तो बुझ्दाखेरि कमाइ राम्रै गर्नुहुन्छ होइन भने बुझेँ, जस्तो तपाईँले टाइम र मनी कति इन्भेस्ट गर्नु पऱ्यो यतिको हुनको लागि,
हजुर। जस्तो कि
कति पढ्नु पऱ्यो, के के ट्रेनिङहरू कति लिनु पऱ्यो, कति खर्च भयो तपाईँको यति हुनु?
ए मैले चाहिँ सिक्नको लागि चाहिँ कस्तो गरेँ भन्दाखेरि मेरो खासै पढाइमा चाहिँ त्यति रुचि भन्दा पनि काममै सानोदेखि नै इन्ट्रेस्ट भएको भएर चाहिँ मैले 12th गर्ने बित्तिकै चाहिँ नि म इन्डियातिर मुभ अन भइहालेँ। अनि इन्डिया गएर चाहिँ नि काम सिकिसकेपछि अब राम्रो ठाउँमै परेँ, जस मेरो लकको कुरा भयो त्यो चाहिँ। अब उहाँ अलिअलि चिनेको सेफहरूले गर्दा पनि अब ठाउँमा परेँ। अनि त्यहाँबाट राम्रो भएर अपर्च्युनिटीहरू धेरै आयो मलाई। अनि त्यही तसो गर्दा गर्दा वहीँबाट अब अपर्च्युनिटी क्रिएट भएर नै कतारको पनि राम्रो रेस्टुरेन्टमा काम गर्ने अपर्च्युनिटी चाहिँ मैले पाएँ। अहिले रिसेन्टली फर्केको, छुट्टीमा छु र आफूले गरेको ठाउँ पनि राम्रो लाग्छ मलाई होइन। अब यतिकै स्किल्स हुनलाई त अब नेपालमा पनि छ, धेरै हस्पिटालिटीहरूको चाहिँ नि खुलिरहेको छ, डिप्लोमा क्लास गर्नेदेखि लिएर हजुरको क्युलिनरी आर्ट्स गर्नेदेखि लिएर होइन, अब उसै कलेजै खुलिरहेको छ, टुरिज्म कलेजहरू। अब हस्पिटालिटी लाइन भनेको एकदम वाइड स्कोप भएको हो होइन, गर्न सजिलोदेखि लिएर आफूले गर्न रहर पनि हुने एउटा स्कोप हो। जस नेपालमा पनि छ, बिस्तारै बिस्तारै विकसित भइरहेको छ यो कुराहरू। हेरौँ इन फ्युचर चाहिँ नि राम्रो लगानी गर्न सकेछ भने ट्राई गरौँला नेपाल पनि।
हजुर। स्कोप कतिको छ अनि जस्तो होइन यो क्षेत्रमा आउन चाहने भाइ बहिनीहरूलाई के भन्नुहुन्छ?
हजुर। अब बेसिक बिगिनर्सहरूलाई चाहिँ नि अब एकदम फर्स्ट अफ अल चाहिँ नि सिक्नेलाई चाहिँ हम्बल हुनु भन्छु, किनकि फर्स्टको 2-3 इयर्सको फेज भनेको चाहिँ नि एकदम एकदम हार्ड हुन्छ होइन सिक्नको लागि। आफूभन्दा त्यत्रो धेरै सुपिरियर्सहरू, सुपरभाइजर्सहरू अनि आफूले कमान्ड लिएर काम गर्नु पर्दा चाहिँ बेसरी गाह्रो हुन्छ सुरुको 2-3 वर्ष चाहिँ नि। त्यसपछि आफूले काममा केही स्किल्सहरू सिकिसकेपछि चाहिँ नि पछि आफूलाई त्यही काममा प्यासन प्लस लभ भइसक्यो, के अरे माया बसिसकेपछि चाहिँ नि बिस्तारै बिस्तारै सबै कुरा राम्रो हुँदै जान्छ। अनि नयाँ नयाँ सिक्ने एउटा ऊर्जा पैदा भइसकेपछि आफ्नो भनेको यो सिप भनेको 202 कन्ट्रीमै बिक्ने सिप हो, जहाँ गए नि आफूले आफूलाई पाल्न सकिन्छ। त्यही भएर बेस्ट अफ लक है जुन चाहिँ नि अब आउँदै हुनुहुन्छ, यो क्षेत्र चाहिँ एकदम वाइड र ओपन छ, त्यही भन्न चाहन्छु है उहाँहरूलाई चाहिँ।
भयो जस्तो अहिले तपाईँ चाहिँ रिसेन्टली काठमाडौँ चाहिँ के को लागि बस्नु आउनुभएको?
अहिले म चाहिँ नि खास गरी आफ्नो छुट्टी मनाउन भनेर आइरहेको कि, तर मेरो मामा चाहिँ नि यहाँको सेफ हुनुहुन्छ the gardens भन्नेमा, जुन चाहिँ नि स्पेसल के अरे हाम्रो सुभाष सरले र सिसन बानी दाइहरूले चाहिँ नि अर्गनाइज गर्नुभएको एउटा रेस्टुरेन्ट हो होइन।
हजुर। हजुर
त्यसमा चाहिँ नि अब त्यसको एउटा नयाँ ब्रान्च चाहिँ नि लाजिमपाटमा खुलिरहेको छ कि, त्यसको मेन्यु सेटअपहरूदेखि लिएर त्यहाँको एउटा रेस्टुरेन्ट ह्यान्डल गर्नको लागि चाहिँ मलाई केही महिनाको लागि चाहिँ उहाँहरूले चाहिँ नि बोलाउनु भएको, हायर गर्नुभएको छ। र म भाग्यमानी ठान्छु आफूलाई त्यो अपर्च्युनिटीको लागि जुन चाहिँ मैले नेपालमा ग्र्याब गर्न पाइरहेको छु त्यो क्षेत्रमा।
हजुर हजुर
हेरौँ अब कहाँसम्म जान्छ। अब सिसन बानी दाईहरू भनेको त धेरै ठुलो हस्ती होइन, उहाँहरूले पनि अब रेकग्निसन दिइसकेपछि चाहिँ नि राम्रो लाग्छ त्यो सबै गर्दाखेरि, सोच्दाखेरि।
हजुर। यो कस्तो खालको चाहिँ हो होइन, कुन ठाउँमा छ अलिकति त्यसको बताइदिनुहोस् न।
हजुर, हाम्रो एउटा the gardens चाहिँ नि झम्सिखेलमा छ, अनि अर्को चाहिँ नि अहिले नयाँ ओपन हुन लाग्यो झम्सिखेल ललितपुरमा छ, एउटा चाहिँ नि ओपनिङ हुन लागेको चाहिँ नि लाजिमपाटमा हो।
हजुर।
त्यो चाहिँ एउटा कन्टिनेन्टल बेस्ड किचन हो, कन्टिनेन्टल प्लस इन्डियन पनि जान्छ त्यसमा चाहिँ नि, स्पेसल्ली अब पिजेरियाहरूको लागिदेखि लिएर अनि हजुरको डिफ्रेन्ट काइन्ड्स अफ कन्टिनेन्टल अनि ब्रेकफास्टहरूको चाहिँ नि जुन चाहिँ नि न्युली लन्च, अब नेपालमा केही नयाँ टेक्निकहरू र उहाँको जुन ओनर हुनुहुन्छ उहाँ पनि अस्ट्रेलियामा चाहिँ एज अ सेफ गरेर नेपालमा आएर चाहिँ नि एकदम वाइड ग्रो गरिसक्नु भएको रेस्टुरेन्ट क्षेत्रमा। अब उहाँहरूलाई देख्दा चाहिँ नि इन्सपिरेसन चाहिँ नि मिलिरहेको छ, राम्रो छ उहाँहरूको स्कोप, अब उहाँहरूको हेर्ने तरिकाहरू, एउटा रेस्टुरेन्ट क्षेत्रमा कसरी वाइड जाने केही सिक्न चाहिँ पाइएको छ। If in case उहाँहरूको त्यो लिडिङ सिस्टम चाहिँ राम्रो लाग्यो भने हेरौँ उहाँहरूको पाथलाई चाहिँ कति फलो गर्न सकिन्छ हामीले पनि।
जस्तो अब सिसन बानिया त एकदम पपुलर हो होइन युथहरूमा होइन, पब्लिकली चाहिँ तपाईँले भेट्दा चाहिँ कस्तो तपाईँलाई लाग्यो उहाँ?
हजुर हजुर, उहाँलाई चाहिँ मैले अब झ्याप्पै पर्सनली चिन्नुभन्दा पनि जस उहाँले हायर गर्नुभएको चाहिँ मेरो मामालाई एज अ हेड सेफ काम गरिराख्नु भएको छ कि, मैले चाहिँ आफ्नो मामाको थ्रु चाहिँ नि उहाँलाई चिन्न पुगेको।
हजुर हजुर।
र त्यसपछि चाहिँ उहाँहरूको हाम्रो बिचको इन्टरेक्सन जुन मेरो अब नेपालमा आएर चाहिँ नि कति छ तिम्रो क्षमता भनेर सोधपुछ गरिसकेपछि मेरो एबिलिटी अनुसार चाहिँ नि उहाँले मलाई एकदम मन पराउनु भएको कि, अनि त्यही भएर चाहिँ नि उहाँहरूको नयाँ खुल्न लागेको रेस्टुरेन्टमा चाहिँ नि एज अ हेड सेफ या फिर भनौँ केही महिनाको लागि चाहिँ नि त्यहाँको रेस्टुरेन्ट सेटअपको लागि चाहिँ म हायर भएको।
ए भनेपछि तपाईँ केही समयको लागि मात्रै टेम्पोररी?
हजुर, टेम्पोररी.
ए हजुर, हुन्छ, हस् हस्, thank you.
Thank you so much.